जाभास्क्रिप्टमा आज हामी एउटा एकदमै इम्पोर्टेन्ट मिनी प्रोजेक्ट गर्दैछौँ जसमा हामीले सेल्स रिपोर्ट बनाउनु पर्ने हुन्छ। र यो बनाउनको लागि इमेजिन गर्नुहोस्, सपोज मसँग एउटा पसल छ र त्यो पसलमा कति सामानहरू बिक्यो भनेर चाहिँ यो डेटामा छ है। जस्तै ल्यापटप 4वटा बिक्यो, त्यसको कस्ट प्राइस यति हो, त्यसको सेलिङ प्राइस यति हो। त्यसै गरी फोन 10वटा बिक्यो, त्यसको कस्ट प्राइस सेलिङ प्राइस, त्यसै गरी अरू कुराहरू हामीले यहाँ हेर्न सक्छौँ है त। यो कुनै एउटा पसलको cost price, selling price, quantity र प्रडक्ट भयो। अब यसबाट हामीले सेल्स रिपोर्ट बनाउनु पर्नेछ। सो त्यसको लागि फर्स्टमा हामीलाई भनेको छ find the total profit of each item. So पसल राखिसकेपछि हामी सबैलाई कति प्रफिट भयो भनेर त हेर्न मन लाग्छ नै। सो त्यसैले फर्स्टमा हामी यसको प्रफिट निकाल्छौँ है त। सो प्रफिट निकाल्नको लागि फर्स्टमा हामीले फर इच लुपको युज गर्छौँ। सो त्यसको लागि मैले पहिला सेल्स भनेर लेख्छु, किनभने यो सेल्स भनेको अब्जेक्टको नाम हो। अब्जेक्ट भन्दा पनि यो खासमा एरे हो है। यो एउटा कुरा यहाँ बुझ्नुपर्छ, यो खासमा एरे हो तर एरेभित्र चाहिँ अब्जेक्ट छ क्या। योभन्दा अगाडिको भिडियोमा पनि हामीले यस्तो खालको गरिसकेका छौँ है। So sales dot for each भनेर लेख्ने। फर इच भनेर लेखिसकेपछि अब त्यसभित्र हामीले सेल्सको सेल मात्रै भनेर लेख्न मिल्दैन, त्यसैले मैले के गर्छु भन्दा यहाँ आइटम भनेर लेख्छु है त। सो आइटम लेखिसकेपछि अब सो त्यो आइटमलाई मैले के गर्नुपर्ने छ, प्रफिट निकाल्नुपर्ने छ। सो प्रफिट निकाल्नुको लागि एकदमै सजिलो छ। मैले यहाँ लेख्छु आइटम डट प्रफिट। अब यो आइटम डट प्रफिट भनेको चाहिँ के हो भन्दा यो जुन आइटम छ नि, आइटम भनेको के हो एकचोटि बुझौँ है। सेल्स भनेको चाहिँ यो पुरै भयो, आइटम भनेको चाहिँ के हो भन्दा फर इच लुप हामीले पहिला राम्रोसँग पढिसकेका छौँ। यो एउटा कुरा भनेको चाहिँ आइटम हो, फेरि अर्को पालि यो भनेको आइटम हो। लुप भनेको चाहिँ पालै पालो लिन्छ, first line item, second line item, third line item, त्यसै गरी अरू पनि भइरहन्छ। सो यो भनेको चाहिँ हाम्रो आइटम हो। अब यो आइटममा मैले एउटा प्रफिट भन्ने कुरा थप्नु छ है। यो आइटममा प्रफिट भन्ने कुरा यहाँ केही पनि छैन, मैले अब थप्नु छ। सो थप्नुको लागि प्रफिटको फर्मुला के हुन्छ, आइटम डट, अब सानोमा एसपी माइनस सिपी भनेर त पढेकै होला, एसपी माइनस, अब यहाँ आइटम पनि लेख्नुपर्छ किनभने यो अब्जेक्ट पनि हो, सिपी। अनि त्यति मात्र निकालेर भएन, हामीलाई डाइरेक्ट सबैको प्रफिट चाहियो भने चाहिँ हामीसँग कतिवटा सामान छ, क्वान्टिटी पनि छ नि त, क्वान्टिटीले मल्टिप्लाई गर्नु पर्यो है। त्यसो भए multiplied by item dot quantity. So यति गरिसकेपछि हाम्रो अब प्रफिट भन्ने कुरा पनि यसमा एड हुन्छ। र एकचोटि यसलाई कन्सोल लग गरेर हेरौँ। सो कन्सोल लग भन्दा पनि हामीले कन्सोल टेबल गऱ्यो भने सजिलो हुन्छ यस्तो कुराहरू हेर्नको लागि चाहिँ, किनभने सजिलोसँग देखाउँछ यसले। सो सेल्स भनेर मैले लेखेँ। सो हेरौँ अब के आउँदो रहेछ यहाँ। सो मैले रन गर्दाखेरि हाम्रो यहाँ प्रडक्ट पनि देखाएको छ, क्वान्टिटी पनि देखाएको छ, कस्ट प्राइस पनि देखाएको छ, सेलिङ प्राइस पनि देखाएको छ, प्लस प्रफिट पनि आयो। भनेपछि हाम्रो नाफा मजासँग यहाँ देख्न सक्यौँ हामीले। अब यहाँ के भइरहेछ भन्दा ल्यापटप अनि नाफा हेर्न यहाँ पर हेर्नु परिरहेछ कि आँखा, सो आँखा कन्फ्युज भइरहेछ है। त्यसैले गर्दा म चाहिँ के चाहन्छु भन्दा यो सेकेन्ड नम्बरको हाम्रो च्यालेन्ज पनि छ, त्यो चाहिँ के हो भन्दा create a new array with only product and profit. Product अनि त्यसको प्रफिट त्यो मात्रै भएको हामीले एउटा एरे बनाउनु पर्छ। So let's do it. So त्यसको लागि चाहिँ हामीले म्यापको युज गर्छौँ। सो फर्स्टमा कन्स्ट भनेर लेख्ने, प्रडक्ट एन्ड प्रफिट भनेर लेखौँ न त, प्रडक्ट एन्ड प्रफिट भनेर लेखौँ त्यसको नाम है। अब मैले अब्जेक्टको नाम लेख्छु, अब्जेक्ट माने एरे, अनि त्यसपछि म्याप भनेर लेख्छु। म्याप भनिसकेपछि अब हामीले सेल्स छ भने आइटम नै भनेर लेखौँ। एरो फङ्सन एउटा दिउँ। एरो फङ्सन दिइसकेपछि हामीलाई के के चाहिएको हो, हामीलाई चाहिएको एउटा प्रडक्ट अर्को प्रफिट भनिसकेपछि एउटा मैले अब्जेक्टको लागि यो ब्राकेट बनाएँ र योभन्दा पहिलाको भिडियोमा हामीले एउटा अर्को ब्राकेट पनि थप्नुपर्छ भनेर सिकिसकेका छौँ है पहिलाको च्यालेन्ज गर्दाखेरि, किनभने यो चाहिँ ब्राकेट मैले अब्जेक्टको लागि बनाएको, तर यहाँ त फङ्सन छ, फङ्सनले फेरि यो ब्राकेटलाई अर्कै मानिदिएर हामीलाई इरर दिने भएको हुनाले त्यो कर्ली ब्राकेटको बाहिर पनि फेरि हामीले एउटा अर्को ब्राकेट राखिदिनुपर्छ क्या, राउन्ड ब्राकेट, अनि त्यसले छुट्याइदिन्छ यो अब्जेक्टको हो भनेर दिन्छ। सो अब्जेक्टको मलाई चाहियो के, प्रडक्ट चाहियो भनेपछि मैले प्रडक्ट भनेर लेखेँ। त्यो प्रडक्टमा भ्यालु चाहिँ कहाँबाट आउँछ, त्यही आइटमबाट आउँछ, आइटम डट आइटमको प्रडक्ट है। अनि त्यसपछि अर्को मलाई के चाहियो, प्रफिट चाहियो। सो प्रफिट कहाँबाट आउँछ, आइटम डट प्रफिट, किनभने प्रफिट पनि अघि थपिसक्यो हामीले, यहाँ थपिसक्यौँ है, यो थपेको हो प्रफिट। ल यति भइसकेपछि हाम्रो अब यो म्याप भएर यो नयाँ चाहिँ हाम्रो एरे बन्यो। अब एकचोटि यसलाई हेरौँ त ल, कन्स्ट कन्सोल लग होइन टेबल गरौँ सजिलो हुन्छ, console table product and profit भनेर भनौँ। सो अब यहाँ हामीले हेर्न सक्छौँ। ओके, हेर्दाखेरि अब हामीले कति सजिलोसँग ल्यापटपमा 40,000 नाफा भएछ, फोनमा 50,000 नाफा भएछ, हेडफोनमा 8,000 नाफा भएछ, मोनिटरमा 6,000 नाफा भएछ। त्यसरी हामीले सबै कुरा देख्न सक्यौँ र यसरी चाहिँ हामीलाई धेरै सजिलो हुन्छ है। अब त्यसपछि अर्को हामीले काम के गर्नुपर्छ, Also find the highest and lowest profit from it. अब हामीले अहिले त हेरेर देख्न सक्यौँ, तर सपोज हाम्रो 1000वटा सामान छ भने त हाइएस्ट प्रफिट लोएस्ट प्रफिट त हामीले थाहा पाउन सक्दैनौँ। त्यसको लागि चाहिँ हामीले यहाँ जाभास्क्रिप्टबाटै निकाल्छौँ है त। सो त्यसको लागि हामीले रिड्युस भन्ने कुरा युज गर्छौँ। कन्स्ट अब हाइएस्ट प्रफिट भनेर लेखौँ यसको नाम, अनि त्यसपछि मैले के लेख्छु अब सेल्स भनेर, सेल्स होइन, अब मलाई यो चाहिँ युज गर्नु छ प्रडक्ट एन्ड प्रफिट है। सो यसलाई युज गर्नु छ भने मैले प्रडक्ट एन्ड प्रफिट भनेर लेख्छु, डट रिड्युस भनेर लेख्छु। रिड्युस भनेर लेखिसकेपछि अब रिड्युसमा हाम्रो एउटा एकुमुलेटर हुन्छ, अर्को आइटम भनेर मैले लेखेँ। सो यसको बारेमा चाहिँ हजुरहरूले त्यो रिड्युसको भिडियो हेर्न सक्नुहुन्छ, एकुमुलेटर भनेको के हो भनेर है। अनि यो आइटम भनेको त हामीलाई थाहा छ कि यहाँ जसरी यो आइटम हो त्यसै गरी यो आइटम हो, एउटा एकुमुलेटर थपेको मात्रै है। ओके, अब हामीले सबभन्दा हाइएस्ट निकाल्नु छ भने हाइएस्टको लागि हामीले टर्नरी युज गर्छौँ जेनरली। टर्नरी पनि हामीले पहिला युज गरेर हेरिसकेका छ। एकुमुलेटर यदि आइटम डट आइटमको प्रफिट हामीले कम्पेयर गर्दैछौँ, ठुलो भयो भने चाहिँ एकुमुलेटरलाई रिटर्न गर्नु, नभए चाहिँ आइटमको प्रफिटलाई रिटर्न गर्नु, यो भनेर मैले लेखेँ। त्यसपछि मैले यसको इनिसियल भ्यालु पनि दिनुपर्छ, इनिसियल भ्यालु मैले 0 दिएँ है। सो यति दिइसकेपछि अब हामीले हेरौँ त के देखाउँदो रहेछ। कन्सोल लग पनि गर्नुपर्छ फेरि, कन्सोल लग हाइएस्ट प्रफिट। ल अब हेरौँ त हामीले यहाँ के देखाउँदो रहेछ। सो फाइनल्ली हाम्रो 60,000 हाइएस्ट प्रफिट देखाएको छ, जुन चाहिँ हाम्रो स्पिकरको थियो है, 60,000। ओके, अब त्यसै गरी लोएस्ट प्रफिट पनि निकाल्नु भने त लोएस्ट प्रफिट निकाल्नु पनि एकदम सेम त्यही कोडलाई कपी पेस्ट गरौँ, कन्ट्रोल डी। अब यहाँ यसको नाम चेन्ज गर्नु पऱ्यो, हाइएस्टको सट्टामा लोएस्ट भनेर लेख्नु पऱ्यो है। लोएस्ट प्रफिट लेखिसकेपछि अब यहाँ अरू सबै कोड सेम हुन्छ, यहाँ चाहिँ अलिकति फरक हुन्छ। अब मैले चाहिँ के गर्छु भन्दा यसलाई लेस देन बनाइदिन्छु है। अब यसलाई लेस देन बनाइसकेपछि चाहिँ हाम्रो लेस दिन्छ र यसमा एउटा सानो मिस्टेक छ, त्यो मिस्टेक के हो भनेर हजुरहरूले अहिले गेस गर्नुहोस् र म एकचोटि यसलाई रन चाहिँ गर्छु, हाम्रो एन्सर चाहिँ आउँदैन, अहिले मिस्टेक आउँछ है। सो मैले रन गर्दाखेरि हामीले हेर्न सक्छौँ, मैले कन्सोल लग गर्न बिर्सेछु, सो कन्सोल लग पनि गरौँ है। कन्सोल लग गरिसकेपछि लोएस्ट भनेर लेखौँ, लोएस्ट प्रफिट भनेर लेखौँ। ओके, यति लेखिसकेपछि अब एकचोटि रन गरौँ न त ल। सो रन गर्दाखेरि हामीले यहाँ हेर्न सक्छौँ यो 0 पो आयो त, हाम्रो लोएस्ट प्रफिट त 2500 छ, कसरी 0 आयो त हो। अब यहाँ चाहिँ हामीले एउटा राम्रो कुरा सिक्छौँ है। जब पनि कुनै पनि लोएस्ट भ्यालु निकाल्नु छ नि, हामीले रिड्युसमा चाहिँ यहाँ 0 युज गऱ्यो भने त यो 0 नै सबभन्दा लोएस्ट हो नि त, अनि त्योभन्दा सानो कम्पेयर गर्दाखेरि त जहिले पनि 0 लोएस्ट हुन्छ। त्यसैले यहाँ चाहिँ हामीले जेनरली के राख्छौँ भन्दा इन्फिनिटी भनेर लेख्छौँ क्या। यो सबभन्दा सानो फाइन्ड गर्ने बेलामा चाहिँ यहाँ इन्फिनिटी, सबभन्दा ठुलो फाइन्ड गर्ने बेलामा चाहिँ यहाँ 0। अब यति भइसकेपछि हाम्रो कोड चल्छ। मैले यसलाई रन गर्छु। सो रन गरिसकेपछि हामीले हेर्न सक्छौँ यो 2500 हाम्रो देखायो। भनिसकेपछि हामीले अब हाम्रो यो नम्बर 2 च्यालेन्ज पनि सकायौँ। Let's move on to number 3। So number 3 मा चाहिँ के भनेको छ भन्दा हाम्रो टोटल रेभेन्यू पनि निकाल्नु पर्यो, टोटल कस्ट पनि निकाल्नु पर्यो, टोटल प्रफिट पनि निकाल्नु पर्यो। रेभेन्यू भनेको चाहिँ हामीले टोटल बेचेर कति पैसा पायौँ, प्रफिट होइन कि हामीले पाएको टोटल पैसा है, त्यो भनेको रेभेन्यू। सो त्यो निकालौँ अब। सो त्यसको लागि पनि हामीले रिड्युसको युज गर्छौँ अनि मेन एरे हामीले युज गर्छौँ। अब चाहिँ हामीले यो सेल्सलाई नै युज गर्छौँ। सो त्यो सुरु गरौँ। ओके, कन्स्ट टोटल रेभेन्यू भनेर लेखौँ। त्यसपछि हामीले अब के लेख्नुपर्छ, सेल्स भनेर एरेको नाम लेख्नुपर्छ, डट रिड्युस युज गर्छौँ हामीले, रिड्युस भनेर लेख्ने। रिड्युस भनेर लेखिसकेपछि अघि नैको जस्तै एउटा एकुमुलेटर हुन्छ, अर्को आइटम हुन्छ है, अनि त्यसपछि एरो डायग्राम हुन्छ, एरो डायग्राम होइन एरो फङ्सन हुन्छ है। अनि एरो फङ्सन भइसकेपछि अब मैले के गर्नुपर्छ, यहाँ टोटल रेभेन्यू निकाल्नुपर्छ, मतलब सब रेभेन्यूलाई जोड्नुपर्छ। सो एकदम सजिलो छ, accumulator plus item dot revenue भनेर लेखिदिने। एकछिन रेभेन्यू छैन होला त्यहाँ, सायद कस्ट सेलिङ प्राइस छ होला है। सो सेलिङ प्राइस भनेर राख्यो भने हाम्रो आउँछ। तर एउटा कुरा हामीले यहाँ गरेको छैन है, जस्तै आइटम डट सेलिङ प्राइस भनेको त यो त सेलिङ प्राइस एउटाको मात्रै हो नि त, हामीले त चारवटा बेचेको छ नि त, भनेपछि हामीले टोटल त मल्टिप्लाई गर्नु पऱ्यो नि त होइन। सो यहाँ हामीले मल्टिप्लाई पनि गर्छौँ है। सो यसैमा सिधै मल्टिप्लाई गरिदिन्छौँ हामीले, इन्टु आइटम डट क्वान्टिटी, किनभने क्वान्टिटी त मल्टिप्लाई गर्नु पऱ्यो। सो त्यो गरिसकेपछि अब हामीले एकचोटि कन्सोल लग गरेर हेरौँ त ल टोटल रेभेन्यूलाई। ओके, टोटल रेभेन्यूलाई गरेर हेर्दाखेरि एउटा कुरा है, हामीले यहाँ इनिसियलमा चाहिँ भ्यालु 0 दिनुपर्छ है। सो मैले इनिसियल भ्यालु यसको 0 दिएँ। सो यति गरिसकेपछि अब हेरौँ त हामीले के आउँदो रहेछ यहाँ। सो यहाँ हाम्रो टोटल रेभेन्यू आएछ, कति भएछ यो 14 लाख भएछ लगभग है हाम्रो टोटल सेल्स चाहिँ है। अब त्यसै गरी म के गर्छु भन्दा टोटल कस्ट पनि निकाल्छु। हामीलाई कति कस्ट पऱ्यो त त्यो पनि त चाहियो नि फेरि, त्यो त हामीले त हाम्रो पैसा तिर्नुपर्ने पैसा हो।
त्यसैले त्यो हामीले निकाल्नु पऱ्यो। सो त्यसको लागि एकदम सजिलो छ, सब कोड सेम हुन्छ, सेलिङ प्राइसको सट्टामा कस्ट प्राइस है, अरू केही हामीले गर्नु पर्दैन। त्यति गरिसकेपछि हाम्रो यो भयो। अब यहाँ पनि एकचोटि गरेर हेरौँ, टोटल के भनेर लेखाएको छ यहाँ हामीले, कस्ट भनेर लेखाएको छ। ओके, टोटल कस्ट भनेर लेखौँ। अब दुइटै हाम्रो प्रिन्ट गरौँ त कति आउँदो रहेछ। सो हामीले हेर्दाखेरि 14 लाखको चाहिँ हाम्रो सामान बिक्यो, तर 12 लाख चाहिँ हाम्रो फेरि कस्ट प्राइस हो, त्यो चाहिँ हामीले कसैलाई तिर्नुपर्छ। सो प्रफिट चाहिँ हामीले अब कसरी निकाल्छौँ, एकदम सिम्पल। प्रफिट निकाल्नको लागि चाहिँ टोटल प्रफिट भनेर लेखौँ त्यसलाई। त्यो चाहिँ म अब सिम्पल तरिकाले निकाल्छु, म यसरी रिड्युस युज गर्दिनँ, किनभने हामीसँग टोटल सेल्स पनि छ, टोटल कस्ट पनि छ, मतलब एसपी पनि छ, सिपी पनि छ भने सिधै एसपी माइनस सिपी गरिदिन्छु म, total revenue minus total cost. So यति गरिसकेपछि हाम्रो यो पनि निस्किन्छ। सो यसलाई एकचोटि कन्सोल लग पनि गरेर हेरौँ, के भनेर लेखेको छु मैले, टोटल प्रफिट है। ओके, टोटल प्रफिट भनेर लेखौँ। अब एकचोटि यसलाई कन्सोल लग गरौँ, प्रिन्ट गरेर हेर्दाखेरि 14 लाख, 12 लाख, 2 लाख चाहिँ हाम्रो नाफा भएछ एक महिनाको। अब त्यसपछि हामी अर्को च्यालेन्जमा जाउँ। सो हाम्रो यो 3 नम्बरको च्यालेन्ज पनि सक्यो टोटल प्रफिटसम्म। अब लास्ट एउटा च्यालेन्ज छ, हामीले चाहिँ के गर्नुपर्छ भन्दा यो जुन हाम्रो प्रडक्ट छ नि त्यसमा highest profit to lowest profit sort गरेर राख्नुपर्छ। मतलब अहिले जुन छ यो जसरी बसेको छ प्रफिट वाइज बसेको छैन, सबभन्दा धेरै प्रफिट भएको चाहिँ माथि चाहियो, सबभन्दा थोरै प्रफिट भएको चाहिँ तल चाहियो, मतलब डिसेन्डिङ अर्डरमा चाहियो। सो त्यसको लागि चाहिँ हामीले के गर्छौँ, त्यसको लागि हामीले सर्टको युज गर्छौँ है त। सो त्यसको लागि अब मैले सेल्स भनेर लेख्छु, सेल्स डट सर्ट भनेर लेख्छु। सो सर्ट भनेर लेखिसकेपछि सर्टभित्र जेनरली मान्छेहरूले ए कमा बी भनेर लेख्छन्, त्यसपछि एरो फङ्सन। त्यसपछि अब यहाँ एउटा एकदमै सिम्पल लजिक छ बुझ्नको लागि, यसलाई धेरै एडभान्स नबुझौँ है। यदि ए माइनस बी गऱ्यो भने चाहिँ एसेन्डिङ अर्डरमा आउँछ, बी माइनस ए गऱ्यो भने चाहिँ डिसेन्डिङमा आउँछ। त्यति बुझे पुग्छ, त्योभन्दा धेरै एडभान्स त्यो माइनस भयो भने ट्रु हुन्छ, त्यो अहिले बुझिराख्नु पर्दैन है, सिम्पल बुझौँ। सो मलाई डिसेन्डिङ चाहिन्छ, त्यसैले बीले एलाई माइनस गर्नुपर्छ। तर बीभित्र के चाहिँ गर्नुपर्ने त, मैले बीभित्र के गर्न खोजेको हो, यहाँ प्रफिटलाई गर्न खोजेको। सो बीको प्रफिट भनेर चाहिँ लेख्नुपर्छ मैले है, B dot profit minus A dot profit. यति भनेर लेखिसकेपछि हाम्रो अब यो सर्ट हुन्छ। अब एकचोटि कन्सोल टेबल गरौँ, किनभने यो टेबल हो। सेल्सलाई अब एकचोटि हेरौँ त ल के आउँदो रहेछ। सो हामीले यहाँ रन गर्दाखेरि अब यो नयाँ हामीले यहाँ हेर्न सक्छौँ, ए ल सबभन्दा धेरै प्रफिट भएको स्पिकर सबभन्दा माथि छ है। त्यसै गरी फोन, ल्यापटप अनि सबभन्दा कम प्रफिट भएको वेबक्याम त्यो सबभन्दा तल छ। हामीले यसरी चाहिँ सर्टिङ पनि गर्न मिल्छ। सो हामीले यो हाम्रो आजको प्रोजेक्ट सकायौँ, मिनी प्रोजेक्ट है। र यो वास्तवमा रियल प्रोजेक्ट बनाउँदाखेरि आज हामीले जे गऱ्यौँ नि त्यो एकदमै युजफुल हुन्छ, किनभने आज हामीले चाहिँ लजिक बनाउन सिक्यौँ कि, किनभने प्रोग्रामिङमा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको लजिक बनाउनु हो। मान्छेहरू लजिकलाई राम्रोसँग नबुझिकन, logic building, problem solving strategy नबुझिकन direct अब रियाक्ट सिकिरहेको हुन्छ मान्छेहरूले, डाइरेक्ट मर्न स्ट्याक सिक्छु भनेर एक हप्ता जाभास्क्रिप्ट सिकेर अनि अरू सिकिरहेको हुन्छ। त्यो भएपछि उनीहरूले राम्रोसँग गर्न सक्दैनन् कि। त्यसैले हामीले चाहिँ फर्स्टमा बेसिकदेखि यसरी लजिक बिल्डिङहरू सिक्दै गयो, यस्तो प्रोजेक्टहरू गर्दै गयो भने चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ। सो आजको लागि क्लास यति नै भयो। हवस् त, धन्यवाद, नमस्ते।